दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा साहित्यकारको नजरमा चाहिँ नि देश कस्तो अवस्था छ, आज हामी यो पाठमा संवाद गर्नेछौँ। शिक्षाविदहरूको नजरमा देश कस्तो अवस्थामा छ त र आज उहाँका चाहिँ साहित्य कृतिहरू पनि केही हामी चाहिँ संवादको पाटोमा सुन्ने पनि छौँ। कविता पनि थुप्रै उहाँले देशका पाटोमा चाहिँ कविता लेख्नु भएको छ, देशको बारेमा, देशको अवस्थाको बारेमा लेख्नु भएको छ र विगतदेखि वर्तमानसम्मको अवस्थामा पनि उहाँले चित्रण गर्न खोज्नु भएको छ। विगतमा पनि केही त्यस्ता घटना परिघटनाहरूलाई पनि उहाँले व्याख्या विश्लेषण गर्नुभएको छ। आज हामी साहित्यकारको नजरमा देश कस्तो अवस्थामा छ त्यो पाठमा केही प्रश्नहरू उठाउनेछौँ। शिक्षाविदहरूको अवस्थामा नजरबाट देश हेर्दाखेरि कस्तो अवस्थामा छ त, उहाँले थुप्रै कविताहरू लेख्नु भएको छ। त्यसगरी नुनको जोहो पनि उहाँले चाहिँ पछिल्लो समय चाहिँ प्रकाशित पनि गर्नुभएको छ। विगतमा चाहिँ नेपालको अवस्था कस्तो थियो भन्ने चित्रणको हिसाबले उहाँले त्यसमा व्याख्या विश्लेषण पनि गर्नुभएको छ। आज उहाँसँग हामी संवाद गर्छौँ। आजका अतिथि हुनुहुन्छ शिक्षाविद साहित्यकार गणेश प्रसाद खतिवडासँग चाहिँ संवाद गर्नेछौँ। वास्तवमा देश पटक पटक चाहिँ आन्दोलनमा कैयौँ घटनाक्रममा पर्यो र कैयौँ नेपालीहरू ज्यान पनि गुमाए, तर नेपाली जनताले सकुन किन पाएन? किन नेपाली जनताको चाहिँ जीवनमा परिवर्तन आयो? समस्या कहाँनिर हो त? आज हामी साहित्यकारलाई सोधिनेछौँ यी पाठहरूमा र उहाँको साहित्य पाठमा संवाद गर्दै गर्दाखेरि नेपाली भाषामाथि किन प्रहार भयो त? कसले प्रहार गरे? किन नेपाली भाषामा गर्व गर्दैन? नेपाली भाषा भनेको नेपाली भाषा मात्र होइन, नेपालभित्र रहेका कैयौँ भाषाहरू छन्। उहाँहरूको संरक्षणमा चाहिँ शिक्षाविदहरू, जानकारहरू कति लागि परेका छन् र आफ्नो भाषामा नेपालीहरू कति चाहिँ प्रतिबद्ध छन् त, गौरव गर्छन्। यदि हामीभित्र हाम्रोपन भएन भने राष्ट्रियता झल्किँदैन। राष्ट्रवादी हौँ भनेर मात्रै पुग्दैन कि हामीभित्र त्यो झल्किनुपर्छ, तब मात्रै देश विकास हुन्छ, तब मात्रै देशको सार्वभौम सत्ता बलियो बन्छ। यो कुरामा हामी सचेत हुनुपर्छ। त्यसकारण आज हामी यो बाटोमा उहाँसँग थुप्रै प्रश्न सोध्नेछौँ, किनकि देशको भाषा, संस्कार, सभ्यता बिस्तारै खस्किँदै गयो र हाम्रो चाहिँ पुर्खाहरूले सृजित गरेका र छोडेर गएका चाहिँ कैयौँ चाहिँ सम्पत्तिहरू, धरोहरहरू बिस्तारै चाहिँ भाँसिँदैछन् भन्ने आरोप हामीमाथि लाग्दैछ। अब यसको जगेर्ना कसरी गर्ने, देशले कसरी सकुन पाउँछ, यी पाठहरूमा पनि आज हामी संवाद गर्नेछौँ। त्यसरी उहाँहरूका कलाकृति, साहित्यका पाठमा केही प्रश्नहरू उठाउँछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् साहित्यकार, शिक्षाविद, लामो समय अध्यापन पनि गराउनु भएको छ, गणेश प्रसाद खतिवडालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब संवाद जोडौँ। तपाईँ साहित्यकार, कविताकार पनि हो, थुप्रै लेख्नुहुन्छ।
हजुर हजुर, केही कविताहरू लेखेको छु।
ठ्याक्कै अहिले देशको परिघटना हेर्दाखेरि साहित्यकारको नजरमा, कविताकारको नजरमा तपाईँले व्याख्या विश्लेषण गर्दा ठ्याक्कै कसरी गर्नुहुन्छ? कस्तो छ हाम्रो देशको अवस्था? तपाईँलाई मैले सोधेँ भने यो कुरा
देशको अवस्था चाहिँ हामीले जुन किसिमको अपेक्षा गरेका थियौँ त्यो अपेक्षा गरेको स्थितिमा अलि छैन कि जस्तो लाग्छ।
तपाईँले यो पाटोमा पनि लेख्नु भएको छ कविता त, देशको बारेमा लेख्नु भएको छ।
हजुर, मैले देशको बारेमा थुप्रै कविताहरू लेखेको छु।
तपाईँले कुन चाहिँ परिवेशलाई पोखरेर चाहिँ हुन्छ नि त्यो यो देशको अवस्थालाई कुन पाठलाई चाहिँ जोडेर तपाईँले चाहिँ कविता लेख्नु भएको छ ठ्याक्कै?
मैले कविता लेख्दा चाहिँ खासमा हाम्रो देश कमजोर छैन, यसमा सबै सम्भावनाहरू उपलब्ध छन्, तैपनि हामीले त्यसको सदुपयोग गर्न सकेनौँ, अब चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भन्ने खालको सन्देश दिने।
तपाईँले भन्नु खोज्या भौतिक हिसाबले भनौँ या सम्पदाको हिसाबले हामी चाहिँ धनी छौँ, त्यसको हामीले प्रयोग गर्न सकेनौँ,
हजुर, प्रकृतिले एकदमै धनी बनाइदिएको छ हामीलाई, तर त्यो हुँदाहुँदै पनि हामीले त्यसको सही सदुपयोग गर्न चाहिँ नसकिराखेको हो कि भनेर त्यो पाटोलाई चाहिँ मैले अलिकति बढी जोड दिने गरेको छु।
तर अवस्था त ठिक छैन अहिले।
हजुर, अवस्था चाहिँ हामीले अपेक्षा गरेको जस्तो अलि छैन।
तपाईँले बुझ्दाखेरि तपाईँको लामो अनुभव पनि छ, धेरैलाई अध्यापन पनि गराउनु भएको छ, आफै पनि तपाईँ देशको बारेमा लेख्नुहुन्छ र विगत घटनाक्रमहरूलाई पनि कोट्याउने प्रयास तपाईँले आफ्नो लेखनबाट चाहिँ गर्नुहुन्छ।
हजुर,
यो अवस्था किन सधैँ यस्तै यस्तै रहिरह्यो तपाईँको बुझाइमा ठ्याक्कै के हो? तपाईँले केही बुझ्नु भएको छ यो बाटो?
यसमा चाहिँ अलिकति अब जनताहरूलाई जसले प्रयोग गरिरहेका छन् उनीहरूले आफ्नो स्वार्थ हेरेर मात्रै प्रयोग गरिरहेको, खास गरेर जनताको लागि देशको लागि नै म काम गर्छु भनेर भित्री हृदयदेखि नसोच्ने, बाहिर मुखबाट मात्रै उहाँहरूले त्यो किसिमको बोलेर काम गर्नुभएको कारणले नै हुनसक्छ उहाँहरूले।
त्यसो तपाईँको नजरमा पनि देशमा चाहिँ नि राष्ट्रवादी नेताहरू छैन, राष्ट्रप्रेमी नेताहरू छैन भन्ने तपाईँको बुझाइ हो यो कुरा?
हजुर, त्यो चाहिँ एकदमै कमी देख्छु मैले चाहिँ। उहाँहरूको ओठमा बोलीमा एकदमै धेरै राष्ट्रवादी झल्किन्छ, तर उहाँहरूको काम गराइ हेर्दा उहाँहरूको हृदयमा चाहिँ देश बसेको छैन जस्तै लाग्छ।
तपाईँले अघि भन्नुभएको थियो देशको बारेमा मैले लेखेको छु कविता, देश सम्पन्न छ, धनी छ, यो पाटोमा तपाईँ सुनाउन सक्नुहुन्छ हामी?
हजुर, सक्छु।
किनकि तपाईँको संवाद तपाईँको सुनाउन सक्नुहुन्छ। तपाईँको यो कुराले चाहिँ नि साहित्यकारले चाहिँ पक्कै पनि चाहिँ त्यो देशको बारेमा चाहिँ समेट्न सक्छ, बोल्न सक्छ। त्यस कारण तपाईँबाट म त्यो कुरा सुन्न चाहिरहेको छु। यदि तपाईँसँग छ भने सुनाउन सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ।
हजुर, म एउटा आह्वान शीर्षकको कविता सुनाउँछु। हिंसा भड्किन गो अशान्ति चुलियो, विश्वास घट्दो भयो, स्वार्थी मानव स्वार्थले दिनदिनै आकाश चढ्दै गयो। कोमा भित्र अचेत भो मुलुकयो, बाँकी रह्यो घिटघिटो, अर्को बुद्ध हिमालको नजिकमा जन्मेर आउन् छिटो। सारा हात थला परे प्रविधिको बन्दै गए शौखिन, केही कर्म गरौँ न तीव्र गतिमा भन्ने कतै देख्दिन। हाम्रो मौलिक सम्पदा विलय भो फर्केर आऊ यता, यो नेपाल भुलेर हे अरनिको अन्तै हरायौ कता। सुस्तामा लिपुलेकमा घरिघरि दुख्दैछ नेपाल यो, जङ्गे पिल्लरमा विवाद चुलिए हाँस्ला र के आतयो। काँक्राबाट सलाद बन्छ जसरी नेपाल त्यस्तै भयो, काँक्राबाट सलाद बन्छ जसरी नेपाल त्यस्तै भयो। हे पृथ्वी अभियान चाल्नु छ छिटै आऊ अबेला भयो। यो नेपाल नयाँ नयाँ तरहले निर्माणका खातिर, सेतो स्वच्छ हिमाल झैँ सगरमा राखेर आफ्नो शिर। गोर्खाली सुरवीर विश्वभरमा घट्दैन हाम्रो गति, गोर्खाली सुरवीर विश्वभरमा घट्दैन हाम्रो गति। नक्सा खुम्चिन रोक्नु पर्दछ छिटै हे वीरका सन्तति। नेपाली नवयौवना तरुण हो अल्झिरहेछौ कता, बेला देश विकासको सुरु भयो बिर्सेर बस्छौ कता। आफ्नो देश बचाउने प्रण गरौँ भई देशमै अर्पित, आफ्नो देश बचाउने प्रण गरौँ भई देशमै अर्पित। तिम्रो कर्मठ पाखुरा रहरले माग्दैछ यो मृत्तिका, तिम्रो कर्मठ पाखुरा रहरले माग्दैछ यो मृत्तिका।
तपाईँको एउटै यो कविताले त देशको वर्तमान, विगत, भविष्य सबै कुरा बोलेको छ। तपाईँले त मैले प्रश्न गर्दै गएको थिएँ, म त्यति चाहिँ राजनीतिप्रति चासो त राख्दैन तपाईँले भन्नुभएको थियो, तर तपाईँको कविताले त सबै जम्मै देश बोलेको छ त, सबै कुरा बोलेको छ, देशको राजनीति बोलेको छ, नेताहरूको स्वार्थको बाटोमा तपाईँले कुरा गर्नुभएको छ, अरनिसम्मको कुरा तपाईँले निकाल्नु, जसले चाहिँ नि नेपाललाई विश्व समूह भनौँ केही राष्ट्रमा चिनाउनु उहाँको ठुलो योगदान छ।
हजुर, होइन अब
अहिले पनि विश्व सम्पदा सूची उहाँले बनेका कुराहरू छन्, चीन लगायत कैयौँ देशमा उहाँले बनेका स्ट्रक्चरहरू अझै पनि छन्, ती कुराहरू छन्।
हजुर
तपाईँले यहाँसम्म जोड्नु भएको छ, यो लेखन कसरी गर्नुभयो? तपाईँले धेरै कुरा समेट्नु भएको छ त, राजनीति, देशको अवस्था, पुरानो कुराहरू सबै कुरा अटाउनु भएको छ त्यहीभित्र।
हजुर, यो देश बनाउन चाहिँ अब उहाँहरूको जस्तै योगदान गर्ने मान्छे अब चाहियो। त्यही कारणले मैले उहाँहरूलाई चाहिँ फेरि पुनः आउनु पर्यो, देश निर्माणमा जुट्नु पर्यो भनेर आह्वान गरेको।
विदेश गएका नेपालीहरूको बारेमा तपाईँले बोले जस्तो छ यसमा, हाम्रो देश हामीले नै बनाउनुपर्छ, फर्किनुपर्छ, कता हरायो भन्ने तपाईँले जोड्नु भएको छ।
हजुर,
यो घटनाक्रम त सबै लेख्नु भएको छ तपाईँले, कसरी यो कसरी सम्भव भयो?
होइन, मैले प्राय कविता नै देशकै बारेमा लेखेको छु, एकदमै धेरै कविताहरू लेखेको छु। त्योभन्दा अरू क्षेत्रमा खासै कविता छैनन् भन्दा पनि हुन्छ, नगण्य मात्रामा छन्। त्यस
यसले त सबै कुरालाई छुन्छ त, राजनीतिलाई छोएको छ, देशको चाहिँ नि सार्वभौमिकतालाई पनि छोएको छ, देश खुम्चिएको अवस्थाको तपाईँले जोड्नु भएको छ, साथ र देशको चाहिँ सिमाना कहाँसम्म त्यो बाटोमा तपाईँले बोल्नु भएको छ, धेरै कुरा पो समेट्नु भएको छ तपाईँले त।
हजुर, भाषा साहित्य र देश सम्बन्धी चाहिँ अलिकति बढी चिन्तन मनन चाहिँ गरिराखेकै हुन्छु।
तपाईँको शब्दले सारा देशको सबै अवस्था बोलेको छ।
हजुर,
यो कति सालतिर लेख्नु भएको थियो, कहिले लेख्नु भएको थियो यो कुराहरू? अति सान्दर्भिक छ अहिलेको अवस्थामा जुन तपाईँले लेख्नु भएको छ, अति सान्दर्भिक छ यो संवाद।
यो कविता लेखेको त यो 4-5 वर्ष अगाडि लेखेको होला मैले यो कविता।
त्यसो तपाईँले भन्नु खोजे अहिले स्वार्थको राजनीति चलिरहेछ भन्ने तपाईँको बुझाइ, देशको लागि छैन, जनताको लागि छैन।
हजुर, एकदमै स्वार्थको राजनीति चलिरहेको छैन। अब अहिले नै पनि जस्तो भर्खर अब चुनाव आउने माहौल छ, यो अवस्थामा राजनीतिक पार्टीहरू चाहिँ म यो गर्छु त्यो गर्छु भनेर जानुपर्ने, अब अहिले देख्दाखेरि उसले उसलाई गाली गर्ने, उसले उसलाई आरोप लगाउने, अहिले त गाली प्रतियोगिता चलिरहेको जस्तो लाग्छ मलाई। अब यसरी होइन, उनीहरूले आफ्नो चाहिँ योजना के हो, आफूले अब मानौँ न चुनाव पछाडि देशलाई कस्तो बनाउने हो, के बनाउने, त्यो खाका लिएर चाहिँ जनताको छेउमा जानुपर्ने, उहाँहरू चाहिँ गाली लिएर जनताको छेउमा गइरहेको देखिरहेको छु।
तपाईँले त भाषा पनि मर्यो भन्ने, सम्पदा पनि मासे भन्ने तपाईँले जोड्नु भएको छ, त्यो अवस्था पनि हो अहिले।
भाषा त मलाई कस्तो लाग्छ भने अहिले मैले नै पनि यहाँ बोल्दा बोल्दै सम्पूर्ण शब्दहरू सम्पूर्ण रूपमा नेपालीमा बोल्छु भन्यो भने म आफै पनि सक्दिनँ होला। हामी त्यो अवस्थामा पुगिसकेका छौँ। अरू भाषाबाट शब्दहरू सापट्टि नल्याइकन हामीले भन्न चाहेको कुरा भन्न नसक्ने, लेख्न चाहेको कुरा लेख्न नसक्ने त्यो अवस्थामा हामी पुगिसकेका छौँ।
तपाईँले त जङ्गे पिल्लरसम्मको चाहिँ सम्वाद जोड्नु भएको छ यसमा।
हजुर,
तपाईँले बुझ्दाखेरि त्यसो भए त्यसको रेखदेख केरकार कस्तो अवस्थामा छ भन्ने त्यो चासो पनि अहिले छैन भन्नु खोज्दा तपाईँले यसमा व्याख्या गर्नुभयो।
त्यो चासो पनि अहिले छैन। अहिले त मात्रै आफ्नो स्वार्थ आफूले कसरी कमाउने, म यो ऊ भन्दिनँ, सबै राजनीतिमा लागेका सबै दलहरूमा त्यो किसिमको प्रवृत्तिहरू देखिन्छ।
नेताहरूमा छैन त्यो कुराहरू,
आफ्नै लागि मात्रै गर्ने, आफ्नै लागि मात्रै कमाउने, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि गइहाल्यो भने पनि पार्टीगत कुरासम्म पनि जाने, तर देशसम्म पुग्ने अवस्था देखिराखेको छैन।
सम्पदा पनि मासे भन्ने तपाईँले जोड्नु भएको छ।
हजुर, सम्पदाहरू जो
त्यसो यो बिचमा चाहिँ सम्पदाहरू पनि मासी, हाम्रा संस्कारहरू पनि भत्के भन्नु खोज्या तपाईँले त्यो उसमा।
भत्के, हजुर, थुप्रै कुराहरू मासिसके।
त्यसो गणतन्त्रले फलिफाप भएन हामीलाई।
यो गणतन्त्र पनि अब खासमा हामी जनताले चाहेको त यो तन्त्र ऊ तन्त्र मात्रै भन्दा पनि हामीलाई त सुशासन चाहिएको हो। त्यो किसिमको सुशासन चाहिँ स्थापना हुन सकिरहेको छैन। हुन त अब साहित्यकारले यसरी नकारात्मक भन्दा सकारात्मक कुराहरू, ऊर्जाशील कुराहरू बढी फैलाउनु पर्थ्यो।
तपाईँहरू त व्याख्या विश्लेषण यथार्थमा टेकेर तपाईँहरूले चाहिँ बोल्नुहुने हो नि त, शब्दबाट बोल्ने हो तपाईँहरूको। मैले तपाईँलाई प्रश्न गर्नुभन्दा पनि तपाईँहरूले शब्दबाट बढी झल्काउनुहुन्छ, यही हो सत्यता त।
हजुर,
तपाईँले बोलेको कुरा त सत्य नै हो नि अहिले बोलिरहेको कुरा।
मलाई लाग्ने हो अब सत्य भन्ने कुरो चाहिँ अब आफआफ्नो हुन्छ, आफूलाई जे लाग्यो त्यसलाई सत्य मान्ने नै हाम्रो प्रवृत्ति छ र मलाई लागेको सत्य चाहिँ त्यो हो।
जुन तपाईँले जुन शैलीमा तपाईँले गाउनुभयो त्यो शैली पनि त नेपालीपन हो नि त।
हजुर,
हिजो पाखा पुर्खाहरूले यसैमा
यो चाहिँ अब मैले छन्दमा कविता लेखेँ। अब यही छन्दकै कुरा गर्दाखेरि पनि अब यो संसारभरि पहिला पहिला त सबै भाषाहरूमा छन्दमै लेख्ने चलनहरू पनि थियो, तर अहिले त्यो पनि हराउँदै हराउँदै गएर छन्द जोगाउने चाहिँ अहिले नेपालीहरूको काँधमा मात्रै आइपुगेको छ। नेपालमा बाहेक अन्त छन्दमा कविताहरू लेख्न छोडिसकेको अवस्था छ। त्यो कारणले पनि मैले छन्दमै कविता लेख्छु।
तपाईँले देशको बारेमा त राम्रोसँग लेख्नु भएको छ, व्याख्या गर्नुभएको छ।
हजुर
तपाईँको यो साँच्चीकै सान्दर्भिक छ, धेरैले सुन्नुपर्ने पनि छ यो। र साँच्चीकै तपाईँले देशलाई समेट्नु भएको छ। पार्टीगत लेख्नु भएको छ कि छैन? अहिलेको परम्परा त त्यही हो नि त, पार्टीगत लेख्ने।
हजुर, म
देशको बारेमा खासै लेखिया सुनिँदैन अहिले।
चाहिँ कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध भएको पनि छैन र त्यसरी पार्टीसँग जोडेर कुनै व्यक्तिसँग र पार्टीसँग जोडेर मैले लेखेको छैन।
अनि तपाईँले लेख्नु भएको छ कि छैन भनेर तपाईँलाई सोधेँ मैले, त्यो पाउनु पनि भएको छ तपाईँले, जसले न्याय देशलाई गर्यो भन्ने तपाईँको बुझाइ हो कि ठ्याक्कै के हो यो?
हजुर,
अरू कविताहरू पनि तपाईँले लेख्नु भएको छ त्यसको बारेमा,
छन्, मैले थुप्रै कविताहरू लेखेको छु त्यसको बारेमा।
संस्कारको बारेमा, पद्धतिको बारेमा तपाईँहरू के के उसमा चाहिँ सन्दर्भमा लेख्नु भएको छ तपाईँले?
अहिले अर्को एउटा कविता चाहिँ मैले यो हामी नेपालीहरू धेरै चाहिँ काम खोजेर विदेश जाने चलन नै छ अहिले, त्यो बाध्यता पनि छ, त्यसैलाई विषयवस्तु बनाएर शपथ भन्ने शीर्षकको एउटा कविता लेखेको छु।
सुन्नु नि त त्यसो भए, यो पनि सुनौँ न त।
अमेरिका र टोकियो कुवेत वा कतारमा, अमेरिका र टोकियो कुवेत वा कतारमा, पुगे म बेच्न पाखुरा कमाउने हतारमा। बढेर जान्छ ढुकढुक बढेर जान्छ छटपटी चरक्क पोल्छ यो हिया, बढेर जान्छ छटपटी चरक्क पोल्छ यो हिया, झलक्क देश सम्झिए भए त्यसै छिया छिया। पहाड खोच टाकुरा हिमाल फाटले कहूँ, पहाड खोच टाकुरा हिमाल फाटले कहूँ, मके चना र चाँदनी इलाम बैतडी महु। उठाउँदैछु बालुवा स्वदेशभित्र सम्झँदै, उठाउँदैछु बालुवा स्वदेशभित्र सम्झँदै, हिमाल मुस्कुराउँछन् बसेर नेत्रमा सधैँ। म शुद्ध खान फानमा बढे पढेर हुर्किए, बलिष्ठ पाखुरा थिए मरिष्ट पुष्ट नै थिए। खबुस दियौ त के भयो नसोच हुन्छु निर्बल, खबुस दियौ त के भयो नसोच हुन्छु निर्बल, लडे अदम्य शक्तिले बुबा जहाँ बिना जल। डढाउँदैन घामले कुवेतमा इरानमा, डढाउँदैन घामले कुवेतमा इरानमा, हिया भरि छ टल्किँदै चिसो हिमाल ज्यानमा। अझै मनज्ञ देशको गुराँसको सियाल छ, अझै मनज्ञ देशको गुराँसको सियाल छ, दिमागमा रूपासँगै छ बेगनास ताल छ। नदे इराक घाममा प्रशस्त हुन्न रे जल, म खट्न सक्छु काममा त झैँ म छैन निर्बल। म मार्न सक्छु तिर्सना हुँदैन किन्तु छटपटी, म मार्न सक्छु तिर्सना हुँदैन किन्तु छटपटी, नसा नसा सधैँभरि अनन्त बक्ष गण्डकी।
तपाईँको त सबै कुरो
हिमाल पुत्र कर्ममा छ दत्त चित्त सानले, हिमाल पुत्र कर्ममा छ दत्त चित्त सानले, नठान दास पाखुरा खियाउँदा इमानले। म हार्न सक्छु देशमै कतै म हार्न जान्दिन, म हार्न सक्छु देशमै कतै म हार्न जान्दिन, लडेर फिर्छु देशमा कतै म मर्न जान्दिन, लडेर फिर्छु देशमा कतै म मर्न जान्दिन।
पूर्व इलामदेखि पश्चिम बैतडीसम्मको भाषा समेट्नु भएको छ तपाईँले।
हजुर,
देशको बलियोपनलाई पनि तपाईँले जोड्नु भएको छ र नेपालीहरूले चाहिँ नि तातो घाममा भए पनि काम गरेको घटनाक्रम तपाईँले जोड्नु भएको छ। यी सबै घटना मैले सुन्दाखेरि त यति सुने, ठ्याक्कै तपाईँले भन्नु खोजेको हो, थोरै अझै चाहिँ आम जनतालाई चाहिँ प्रश्न हुन्छ भाषामा।
मैले भन्न खोजेको चाहिँ खास गरेर हामी कामको लागि भनेर विदेशतिर गइराखेका छौँ, तर विदेशीहरूले हामीलाई पहिला पहिला जसरी हाम्रो पुर्खाहरूले चाहिँ वीर गोर्खालीहरू, वीर नेपालीहरू भन्ने स्थापना गरेका थिए, त्यो भाषालाई चाहिँ कमजोर बनाउँदै दासको रूपमा चाहिँ व्याख्या गर्दै लाँदैछन् कि भन्ने खालको भान परेर हामी त्यस्तो दास होइनौँ।
धेरै कुरा जोड्नु भएको छ तपाईँले। बहुतारिएका छौँ, व्याख्या हुँदैछ।
हामी अहिले तिमीहरूको जस्तो पानी नै नपाउने घाममा पनि हामी हाम्रो पाखुराहरू मजाले खियाउन सक्छौँ र मजाले हामी हाम्रो देशै फर्किन सक्छौँ। हामीलाई तिमीहरूको देशमा आएर हार्नु छैन, हामी हार्छौँ भने हाम्रो आफ्नै देशसँग मात्रै हार्छौँ भन्ने त्यो किसिमको सन्देश दिन खोजेँ।
नेपालीको वीरताकोपन, आफ्नो पौरख बजाएर खान सक्ने क्षमता र अझै पनि देश बलियो छ।
हजुर हजुर
हाम्रो गौरव पुर्खाले इतिहास रचेको, पुर्खाहरूले चाहिँ रचेको चाहिँ जुन इतिहास छ वीर गोर्खालीहरू, त्यो
हजुर, हाम्रो अहिले अब देशको राजनीतिक परिस्थितिका कारणले केही समय हामी कामकै खोजीमा विदेश जानु परे पनि हाम्रो सधैँको अवस्था त्यो होइन। हामीमा हाम्रो स्वाभिमान मरेको छैन, हामीसँग त्यो किसिमको आँट छ, साहस छ।
हाम्रो स्वाभिमान मरेको छैन।
हामी कुनै दिन त हाम्रो देश फेरि बनाउँछौँ, हामी फेरि हाम्रो देश फर्किन्छौँ भन्ने खालको सन्देश हो।
धेरै कुरा जोड्नु भएको छ तपाईँले त।
हजुर
पछिल्लो समय यस्ता खालका चाहिँ कविताहरू भनौँ, देशप्रति गीतहरू खासै निस्किँदैनन्, बरु पार्टीका निस्किन्छन् होला, देशका निस्किँदैनन्।
हजुर, पार्टीका गीतहरू, नाराहरू त्यस्ता पनि निस्किन्छन्।
तर विगतमा त देशका बारेमा निस्किन्थ्यो नि। पूर्वमा किल्ला काँगडा, पश्चिममा टिस्टा पुगेको थियो, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा, मैले सच्याएँ गीतहरू बन्थे।
हजुर, त्यस्ता अब अहिले पनि हुनुहुन्छ केही साहित्यकारहरू त्यस्तो जन्माउँदै हुनुहुन्छ, तैपनि त्यो अरू किसिमको माहौलहरूले छोपेको हुनसक्छ।
तपाईँहरू जस्ता साहित्यकार कविताकारहरूलाई चाहिँ देशबाट प्राथमिकतामा पारिँदैन भन्न खोजेँ मैले।
हजुर हजुर, देशलाई प्राथमिकतामा राख्ने केही साहित्यकार हुनुहुन्छ, तर त्यसलाई अरू त्यो अहिले हजुरले भने जस्तो नारा भजन लेख्नेहरूको नाराले अलिकति छोप्दै लगेको छ,
देशका गीत बन्नु पर्थे, राष्ट्र भावनाको गीत बन्नु। तपाईँले जुन जोड्नुभयो, अझै पनि हाम्रो स्वाभिमान मरेको छैन है, हामी आफ्नो पाखुरा बजाएर खाइरहेका हौँ, यसको मतलब हामी दास होइन।
मरेको छैन।
तपाईँले जुन लेख्नुभयो नि नेपालको बारेमा व्याख्या लेख्नुभयो नि, यसले त हामीलाई बलियो बनाउँछ नि त।
हजुर
यो भाषा, यो शब्दावली, यो कविता त अझै पनि लेखिया छैन भन्नु खोजेँ मैले, यो ठिकै भने कि गलत भने मैले?
हजुर, एकदम हजुरले सही भन्नुभयो। त्यो किसिमको लेख्न नलेखिएको होइन, अलिक कम लेखिएका होलान् अथवा अरूले अलिकति बढी हस्तक्षेप गरेका होलान्।
त्यसलाई चाहिँ प्राथमिकता दिएन भनौँ, त्यसो भए राज्यबाट चाहिँ त्यसलाई प्राथमिकता दिएनन्, आवश्यकता हुनुपर्थ्यो र पार्टीले दिएनन्।
हजुर हजुर हो, प्राथमिकता दिएन। हजुर, बाहिर देखिने गरी आएनन्।
आज गीत त पार्टीवाद छन् नि, अब अहिलेका नयाँ पार्टीको आफ्नै गीत बनेका छन्, पुराना पार्टीको आफ्नै गीत, देशको कसैलाई गीत बनाउने फुर्सद छैन, कविता लेख्ने फुर्सदै छैन।
हजुर, होइन, अब साहित्यकारहरू पनि त्यसै गरी पार्टीगत रूपमै विभाजन भइराखेकै पनि हुनुहुन्छ। उहाँहरूले पनि अब उहाँहरूको पार्टीगत स्वार्थ होला अथवा के होला, त्यस्तो किसिमको पनि लेख्दै हुनुहुन्छ।
तपाईँले भाषाको बारेमा पनि लेख्नु भएको छ, अघि तपाईँ भाषाबारे त तपाईँले बोल्नु, भाषामाथि प्रहार भयो, शब्द खोज्नु गाह्रो भयो, यसमा तपाईँले लेख्नुभयो कि लेख्नु भएन, के छ तपाईँ? मैले सोधेँ,
त्यसैमाथि ठ्याक्कै चाहिँ कविता लेखेको छैन मैले, तैपनि मलाई भाषाप्रतिको चिन्ता चाहिँ लागिरहेको छ।
त्यसो भाषामाथि पनि प्रहार भएकै भन्ने तपाईँको बुझाइ हो।
हजुर, भाषामाथि त प्रहार भएकै छ। अब जस्तो हामी पहिला नेपाली भाषालाई जुन किसिमको प्राथमिकता दिएर बस्थ्यौँ भने अहिले त्यो दिन छोडेका छौँ। हामी आफै पनि, मैले अघि पनि भनिसकेँ, अङ्ग्रेजी नमिसाइकन एउटा पूर्ण वाक्य बोल्नलाई पनि हामीलाई एकदम गाह्रो हुन थालिसकेकै अवस्था हो। र यो चाहिँ अहिले हामीलाई अब यो कहाँबाट कसरी परिचालित भयो त्यो त म भन्न सक्दिनँ, तर हामीलाई कसैले उनीहरूको असल दास बनाउनका लागि र ठ्याक्क काम अराउने बित्तिकै यसले गर्न जानोस्, हामीले अराएको काम बुझोस् भन्ने हिसाबले हामीलाई भाषा सिकाइएको हो कि भन्ने किसिमको चाहिँ मलाई लागिरहेको छ।
तपाईँलाई के लाग्छ हाम्रो इतिहास कस्तो थियो र अहिले आइपुग्दाखेरि कस्तो भएको छ, केही परिवर्तन भयो कि हामी बलिया भयो कि राम्रो भयो कि के लाग्छ तपाईँले हेर्दाखेरि, यो लामो राजनीतिक यात्रा हेर्दाखेरि त्यो घटनाक्रम तपाईँले जति बुझ्नु भएको छ, जति तपाईँको नजरले पनि देख्नु भएको छ दृश्य, तपाईँको कैयौँ घटना तपाईँले साक्षात्कार पनि गर्नुभएको छ, यी घटनाक्रम हेर्दाखेरि देशमा कति परिवर्तन आयो, कति चाहिँ हामी सकारात्मक बाटोमा हिँड्यौँ या गलत बाटोमा हिँड्यौँ?
त्यसमा त हामी जति पछाडि भयो त्यति कमजोर हुँदै गएको हो कि जस्तो भान लाग्छ पर्छ मलाई चाहिँ।
जति हामी चाहिँ अगाडि जाँदैछौँ त्यति हामी कमजोर हुँदैछौँ।
हजुर, हामी अब आफ्नै स्वाभिमान बचाएर हामी आफूले आफ्नै खुट्टामा उभिनभन्दा अर्काको भर पर्ने चाहिँ अलिकति बढी गरिराखेका छौँ।
के मानेमा बढी कमजोर हुँदैछौँ त हामी तपाईँले बुझ्दाखेरि?
त्यसो गर्दाखेरि
त्यसो हिजो हाम्रा पुर्खासँग भएका आफ्नै कुराहरू थिए, आफ्नै पौरखमा अगाडि हिँडिरहेको छ, आफ्नै साइन्स थियो भनौँ, आफ्नै विज्ञान थियो भनौँ,
हजुर हामीलाई हाम्रो विज्ञान हाम्रो प्रविधिसँग पनि विश्वास छैन, अब आफ्नो क्षमतासँग पनि विश्वास छैन, अथवा हामी अलिकति अल्छी बन्दै गएका हौँ र अरूप्रति भर पर्दै जाँदैछौँ।
हाम्रो क्षमतासँग पनि विश्वास छैन।
त्यसो हुँदाखेरि अरूले हामीमाथि खेल्ने मौका पनि प्राप्त गर्ने भए र हामीलाई कमजोर बनाउने।
राजनीतिक पार्टीहरू त राम्रो भयो, बोल्न पाउनुभयो, हिँड्न पाउनु भएको छ, खान पाउनु भएको छ भन्नुहुन्छ, यो कुरालाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँहरूले? यो आफ्नै पौरखमा हामीले खान पाइरहेका हौँ कि
खै मलाई चाहिँ त्यस्तो लाग्दैन। हामी बोल्न खान हिँड्नलाई नै पहिला त्यत्रो छेकबार थियो जस्तो चाहिँ मलाई लाग्दैन। हुन त मैले
त्यसो यो गलत भरौँ भनौँ न, अहिले जुन भाष्य स्थापित छ यो गलत भरौँ यो तपाईँको बुझाइमा
हजुर यो केही मात्रामा गलत पनि हो। अब कुनै कुनै ठाउँमा लिमिटेसन थियो होला पहिला बोल्ने कुरामा, तर मान्छेहरूले काम गर्ने खाने कुराहरूमा त पहिलाको र अहिलेको अवस्था उस्तै हो, त्यसमा त्यत्रो तात्विक परिवर्तन केही पनि छैन।
रेखबार थिएन, रोकावट थिएन,
उहाँहरूले त्यत्रो हामीले जनताहरूलाई काम गर्ने अवसरहरू दिए जस्तो त लाग्दैन, बरु अवसरहरू त अझ घट्दै गएका छन्, कल कारखानाहरू बन्द हुँदै गएका छन्, नयाँ नयाँ खुल्ने।
त्यसो हिजो सुरुवात थियो,
हजुर, हिजो त थुप्रै थिए त, हिजो थुप्रै भएका कल कारखानाहरू त अहिले बन्द भएका छन्, औद्योगिक क्षेत्रहरू पनि बन्द जस्तै अवस्थामा पुगिसके सबै। त्यसो हुँदाखेरि त्यत्रो ठुलो सकारात्मक परिवर्तन भइराखेको चाहिँ छैन। अलिकति सञ्चारको क्षेत्रमा सकारात्मक भयो होला, जनचेतनाको हिसाबले अलिकति अभिवृद्धि भयो होला, तर
यो पनि हाम्रो कारणले होइन, अरूले कसैले बनाइदिएछ हामीले प्रयोग गऱ्यौँ भनौँ न यसलाई पनि।
हजुर हजुर होइन, यो त स्वाभाविक पनि हुनसक्छ। जस्तो अब एउटा सानो रुख अथवा बिरुवा जन्मिसकेपछि उम्रिसकेपछि त्यो त जसरी बढ्छ बढ्छ होइन, त्यो भएर समयअनुसारको परिवर्तन हो यो कसैले ल्याइदिएर कसैले बनाइदिएको हो जस्तो लाग्दैन।
समय कालखण्डमा चाहिँ परिवर्तन आउँछ त्यसमा, तर हाम्रो बलबुतामा हो कि भन्ने महत्त्वपूर्ण विषय होला, हामीले गरेको के भन्ने महत्त्वपूर्ण विषय होला नि त। कुनै कुनै देशले यो सञ्चार माध्यम पनि बनाइदिएको, मोबाइल पनि बनाएको होला, अरू अरू चाहिँ के के प्रविधि चाहिन्छ त्यो त बनाएर निर्यात गरिरहेका छन् नि, तर हामीले बनाएको त होइन,
हजुर, त्यो त उनीहरूले उनीहरूको आफ्नो व्यापार वृद्धि गर्नका लागि पनि यहाँ पठाएका हुन् र त्यो हामीले प्रयोग गरेर पनि हामीले अवसर पाएका छौँ भन्नु।
पायौँ, तर हाम्रो पौरखले गर्दाखेरि होइन।
हजुर, त्यसरी पनि हो, हाम्रो पौरखले होइन।
तपाईँलाई के लाग्छ के केमा चाहिँ बढी प्रहार भयो हाम्रो चाहिँ? तपाईँको जति तपाईँकोसँग अनुभव छ, जति तपाईँले लेख्नु भएको छ, कलम चलाउनु भएको छ, कहाँ कहाँ हामी चाहिँ प्रताडित भएका छौँ?
हामीले हाम्रो आफ्नोपनलाई नै जोगाउनलाई अलिकति पहल गर्नुपर्छ होला। जस्तो अहिले बेला बेलामा नैतिक शिक्षा के के का कुराहरू उठ्छन्, शिक्षामा पनि त्यो किसिमको परिवर्तन, जस्तो हामीले संस्कृत शिक्षाहरू हटायौँ, त्यो संस्कृत भनेको भाषा
यो गलत भयो भन्न लागि बुझायो तपाईँको संस्कृत भाषा यो सबै हटाइयो,
संस्कृतको ज्ञान, संस्कृतको शिक्षा भनेको चाहिँ मेरो विचारमा भाषाको मात्रै शिक्षा थिएन होला, संस्कृतभित्रका निकै गहिरा ज्ञानहरू पनि हामीले अध्ययन गर्न पाउँथ्यौँ होला। त्यसलाई हामीले चाहिँ त्यो भाषाको मात्रै पढाइ भन्ठानेर हटायौँ, तर त्यो चाहिँ ज्ञानको पढाइ पनि थियो।
त्यो राजनीतिक कारणले हट्यो भनौँ त्यसो हिसाबले।
हजुर, राजनीतिक कारणले हट्यो। मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ संस्कृत पढ्न नपाएकोमा ठुलो गुनासो छ।
तपाईँले पनि पढ्नु पाउनु भएन, किन त्यसो भए किन पढ्नु पाउनु भएन?
हजुर, मैले पनि पढ्न पाइनँ। त्यो त्यस्तै किसिमको माहौल बन्यो होला अथवा
भाष्य गलत बनाइदियो,
हजुर।
त्यसपछि कसैले पढ्नु पाएका छन्?
अब मैले त्यही कारणले भन्दा पनि अब हाम्रो वरिपरि संस्कृत विद्यालयहरू थिएनन् होला, आफ्नो नजिकमा जुन विद्यालय उपलब्ध भयो त्यसमै पढियो। त्यसो गर्दाखेरि संस्कृत पढ्न नपाएको हो, तर त्यो पढ्नुपर्ने रहेछ भन्ने चाहिँ अहिले मलाई भित्रदेखि लाग्दैछ।
कहिलेदेखि बढी प्रहार भयो तपाईँले बुझ्दाखेरि?
मैले जब यही साहित्यमा अलिक ढिलो गरी प्रवेश भएँ, साहित्यमै प्रवेश गरिसकेपछि बिस्तारै बिस्तारै मलाई संस्कृतको चाहिँ महत्त्व अलिकति बढिरहेछ भन्ने बुझ्दै गएँ।
तपाईँले त्यसपछि बुझ्नुभयो हाम्रो भाषा संस्कृति साहित्य सबै कुरामा चाहिँ प्रहार हुँदैछ नि, तपाईँले बुझ्नुभयो त्यसपछि लेख्दै जाँदाखेरि, अनुभव गर्दै जाँदाखेरि यो त धेरै प्रहार भइसक्यो भने तपाईँले बुझ्नुभयो।
हजुर हजुर,
त्यसो भए
त्यसपछि नै बुझ्दै गएँ मैले, किनभने पहिला मैले सिरियसली यसरी गहिरेर सोच्दिनँ थिएँ, म आफ्नो काम गर्ने हिँड्ने मात्रै हुन्थ्यो। अब जब लेख्नुपर्ने भएपछि कुनै कुनै विषयमा घोत्लिनुपर्ने, गहिरिनुपर्ने, आवश्यक परेको बेलामा अध्ययन गर्नुपर्ने, खोज अनुसन्धान नै गर्नुपर्ने यस्तो अवस्था आउँदै जाँदा चाहिँ मैले केही केही कुराहरू बुझ्दै गएँ।
तपाईँले कि पछिल्लो समय निकालेको चाहिँ नि नुनको जो हो, यो सत्यकथामा आधारित घटना कस्तो हो यो ठ्याक्कै?
हजुर, नुनको जोहो भनेको चाहिँ मैले लगभग 2049 सालको आसपास हुनुपर्छ। पूर्वी पहाड सोलुखुम्बुमा हो मेरो जन्म भएको। त्यहाँबाट उदयपुरको कटारीसम्म पुगेर ढाकरमा नुन बोकेर फर्किनु पर्थ्यो।
यो हाम्रा पुर्खाहरूको इतिहास भनौँ नि त्यसो यसलाई यसरी बुझ्नु, हिजोको चाहिँ जीवनशैली यसरी चल्थ्यो भने त घटनाक्रममा तपाईँले जोडेको छ नि यसमा चाहिँ लेख्नु
हजुर, त्यो म आफैले पनि भोगेकै कुरा हो। हजुर, म आफैले पनि त्यो भोगेकै घटना हो। त्यो कारणले यो नुनको जोहो भनेको चाहिँ त्यो 11 दिनको दैनिकी हो। मैले यसलाई
त्यसको महत्त्व भनौँ न, कति महत्त्व थियो त्यो नुन जो गर्नुको लागि, व्यवस्थापन गर्नुको लागि भन्ने तपाईँले लेख्नु भएको छ त्यसमा।
हजुर हजुर, होइन, यो नुनको महत्त्व जस्तो अहिले पनि हामी भन्न चाहिँ नुनको सोझो गर्ने, नुन खानु, मैले त त्यसको नुन खाएको छु, केही त गरिदिनुपर्छ, नुन फिर्ता गर्नुपर्छ भन्छौँ, तर नुनको महत्त्व के रहेछ भनेर त हामी बुझ्दैनौँ, किनभने अहिले हामीलाई नुन त सजिलैसँग उपलब्ध हुन्छ।
त्यो घटनाक्रम पनि हो यसमा। त्यतिखेर सम्भवतः यो शब्द त्यतिखेर निस्किएको थियो होला नि त।
हजुर, त्यतिखेर जतिखेर नुन पाउन चाहिँ एकदमै ठुलो सङ्घर्ष गर्नुपर्थ्यो, त्यतिखेर चाहिँ यो उखान तयार।
अहिले पनि नुन चाहिँ नभई नहुने चिज हो नि त, भलै सस्तो होला तर बरु अरू कुरा नभई कम्प्रोमाइज गर्न सकिन्छ, त्यसमा सम्झौता गर्न सकिन्छ, तर नुन आवश्यक हरेकको भान्सामा चाहिन्छ नि त।
हजुर हजुर, हरेकको भान्सामा चाहिन्छ। त्यही हिसाबले र त्यति मात्रै नभएर नुन जम्मा गर्नु, नुनको जोहो गर्न पनि निकै ठुलो सङ्घर्ष गर्नु पर्थ्यो त्यो बेलामा। त्यो कारणले पनि त्यो नुनको सोझो गर्नुपर्छ भनेर भाष्य तयार भयो होला। त्यो कुरालाई चाहिँ यो पुस्तकले प्रमाणित गर्छ।
तपाईँले 70 सालतिर लेख्न सुरुवात गर्नुभयो त्यसो यसमा
हजुर, मैले लेखन चाहिँ 2070 सालभन्दा पछि मात्रै लेखेँ, तर यो यात्रा चाहिँ मैले 2049 सालतिर गरेँ।
49 सालकै घटनाक्रम तपाईँले जोड्नुभयो, लेख्न चाहिँ पछि लेख्नुभयो तपाईँले।
हजुर
त्यहाँदेखि यो पेरिफेरीमा आउँदाखेरि ठ्याक्कै परिवर्तन भएको कुरा तपाईँले के लाग्छ? भन्न त नेताहरूले धेरै परिवर्तन भयो यो त्यो भन्छन् होइन, तपाईँले बुझ्दाखेरि ठ्याक्कै चाहिँ नि जसले भाषा पनि बचाओस्, संस्कार पनि बचाओस्, नेपालीपनलाई पनि झल्काओस्, त्यसलाई पो विकास भनेला त।
हजुर हजुर,
सबै समग्र ढाँचा जसले बलियो बनाउन सक्छ त्यो नै विकास हो।
होइन, हामी बाहिरबाट निर्देशित नभइकन आफैले गर्ने हो भने सबै कुरा राम्रै हुन्थ्यो। जस्तो हामीले जुन पाठ्यक्रमहरू पढ्छौँ पढाउँछौँ, अहिले यसो हेर्दाखेरि त्यो पनि कतै बाहिरबाट निर्देशित भएर आएको पाठ्यक्रम हो कि भन्ने खालको लाग्ने खालको छ।
तपाईँले नै धेरैलाई अध्यापन गराउनु भयो, ती आज नेपालमा छैनन्।
हजुर, छैन,
30 वर्षको यात्रामा धेरैलाई चाहिँ अध्यापन, धेरैलाई चाहिँ शिक्षा दिनुभएको, त्यो शिक्षा त देशको लागि हुनुपर्थ्यो नि, देशको माटोसँग जोडिनु पर्थ्यो, संस्कारसँग जोडिनु पर्थ्यो।
देशको लागि हुनुपर्छ।
त्यो तपाईँले बुझ्दाखेरि कति काम लाग्यो त त्यो शिक्षा?
होइन, हाम्रो माटो सुहाउँदो पाठ्यक्रम छैन जस्तो लाग्छ मलाई। अनि अलिकति प्र्याक्टिकल पनि छैन।
राष्ट्रिय झल्काउने,
यो सबै बेरोजगारहरू उत्पादन गर्नलाई मात्रै काम लाग्ने खालको पाठ्यक्रमहरू भयो।
हाम्रा खेतबारीहरू बाँझो बनाउने, हाम्रो देशलाई चाहिँ नाङ्गो बनाउने,
हजुर, प्र्याक्टिकल्ली हामीलाई काम लाग्ने चाहिँ केही छ, एकदम सैद्धान्तिक कुराहरू छन् पाठ्यक्रमहरूमा, व्यवहारिक कुराहरू नै एकदमै कम छ।
त्यसपछि भाषामाथि पनि प्रहार भयो भने तपाईँको भन्न त अघि सुरुवातदेखि तपाईँले भनिराख्नु भएको छ।
हजुर, भाषामाथि प्रहार भयो। हजुर, हो त, भाषा पनि अब बाहिरबाटै निर्देशित भएर आएपछि त भाषा उनीहरूले आफ्नै निर्देशनमा राख्ने भए, पाठ्यक्रमलाई आफ्नै निर्देशनमा कमजोर बनाउने भए, त्यसरी नै गएको जस्तो लाग्छ।
अब त्यसो भए अब त्यसपछि पुराना पार्टीहरू पनि फेल भइसक्यो भन्ने कुरामा छ, नयाँ पार्टीहरू पनि आएछन्, अब केही नयाँ पार्टीहरू पनि आएछन्।
यी पार्टीका नेताहरूबाट तपाईँलाई विश्वास छ यिनीहरूले चाहिँ यी पार्टीका नेताहरूले चाहिँ देशको संस्कार बचाउलान्, देश बचाउलान्, राजनीति सही ठाउँमा लालान् भन्ने तपाईँको दृष्टिकोणबाट लाग्छ हेर्दाखेरि?
हजुर, मैले अघि पनि जोडेँ, अब पुरानो कसलाई भन्ने नयाँ कसलाई भन्ने भनेर छुट्याउनै गाह्रो हुने अवस्था आइसक्यो। पुरानाले पनि गाली नै गरिराखेको देखिन्छ, नयाँले पनि गाली नै गरिराखेको देखिन्छ, पुरानाले पनि अर्कालाई दोष लगाएकै देखिन्छ, नयाँले पनि अर्कालाई दोष लगाएरै आइरहेका छन्।
एक खासै फरक छैन तपाईँले बुझ्दाखेरि।
उहाँहरू त आफ्नो योजनासहित आउनु पर्थ्यो, आफ्नो खाकासहित लिएर आउनु पर्थ्यो। देशलाई म यो पाटोमा यसरी लैजान्छु भनेर चाहिँ जनतासँग आउनुपर्नेमा गाली लिएर आएपछि त उहाँहरूसँग त्यत्रो ठुलो अपेक्षा मलाई चाहिँ छैन।
मान्छे मात्रै परिवर्तन भयो, अनुहार मात्रै परिवर्तन भयो, चरित्र उस्तै थियो भने तपाईँ
हजुर, परिवर्तन त एकदम आवश्यक हो। अहिले मान्छे पनि परिवर्तन हुनुपर्थ्यो, त्यो सँगसँगै विचार पनि परिवर्तन हुनुपर्थ्यो।
संस्कारमा चाहिँ बाँधिएको, नेपालको माटोसँग सुहाउने खालको, नेपालको भाषासँग सुहाउने खालको, नेपालको विकाससँग सुहाउने खालको नेता तपाईँले भेट्नु भएको छैन।
हजुर,
यो कुरा गरौँ न,
त्यस्तो उहाँ नै हो भनेर तोक्ने खालको मैले भेट्टाएको छैन।
मान्छे परिवर्तित भए
केही केहीसँग अलिअलि अपेक्षा राखेको थिएँ मैले विगत केही केही दिन अगाडि नैसम्म पनि, तैपनि उहाँहरूको बिस्तारै प्रस्तुति हेर्दै जाँदाखेरि उहाँहरू पनि फेरि उही पुरानैतिर ढल्केको, पुरानैसँग संस्कार सिकेर आएको नयाँ नेताले त के काम गर्छ र, नयाँपन नै लिएर आए पो राम्रो हुन्थ्यो।
नेपाली भावना होइन है भन्ने तपाईँको बुझाइ भयो।
जति मान्छे नयाँ आउँदा पनि संस्कार चाहिँ पुरानोसँगै सिकेर आइराखेको जस्तो देखिन्छ। त्यसबाट त्यत्रो ठुलो परिवर्तनको अपेक्षा मैले चाहिँ गरेको छैन।
त्यसो अर्को संवाद पनि जोडौँ। पुरानो चाहिँ जसले देशलाई धेरै लामो समयदेखि चलाउनु भयो, त्यति मात्र होइन, देश नै एकीकरण गर्नुभयो पृथ्वीनारायण शाह।
हजुर
पृथ्वीनारायण शाहको पनि जन्मदिन आउँदैछ, उहाँलाई पनि शुभकामना छ जसले देश एकीकरण गर्नुभयो। त्यो लिगेसी, अहिले त्यो लिगेसीको पनि एक खालको संवाद चल्छ, होइन यी पार्टी नेताहरूभन्दा त बरु राज संस्था नै ठिक रहेछ, जवाबदेही रहेछ, देशप्रति माया त राज संस्थाले पो हुँदो रहेछ भन्ने खालको संवाद पनि अहिले सुनिन्छ। यो संवाद पनि बलियो भएको छ।
हजुर,
हामीले चाहिँ यसलाई नकारेर नकारिँदैन, जनतामाझ बलियो बन्दै गएको छ। यो बुझाइ कस्तो हो त्यसो भए? तपाईँले बुझ्दाखेरि, तपाईँले त अनुभव पनि गर्नुभएको छ,
मैले राजाहरूकै पनि हेर्दाखेरि अब अरू राजाहरूकोबाट त त्यत्रो धेरै सकारात्मक छैन, तर राजा महेन्द्र र पृथ्वीनारायण जस्तो चाहिँ राजा पाउने हो भने यो देशले केही गर्थ्यो होला।
त्यहाँ चाहिँ देश छ भन्नु खोजेँ तपाईँले, त्यहाँ देश छ, भाषा छ, संस्कार छ, सबै कुरा छ भन्नु खोजेँ।
हजुर हजुर, उहाँहरूले चाहिँ देशको लागि जस्तो मैले राजा महेन्द्रलाई सम्झिहालेँ, उहाँको प्रत्यक्ष कार्यकाल लगभग 11 वर्ष चलाउनु भयो होला। उहाँले भाषामा पनि काम गर्न पाउनु भएको थियो, साहित्यको पनि काम गर्नुभएको थियो, उद्योग धन्दाहरूको विकास त्यसै गरी भएको थियो।
राष्ट्रप्रेमी राजा हुनुहुन्थ्यो।
हजुर, पूर्व पश्चिम राजमार्गहरूको कुरा त्यतिखेरै भएको थियो। भन्दा उहाँ जस्तै मान्छे भए चाहिँ केही हुन्थ्यो कि भन्ने चाहिँ छ, त्यो खालको चाहिँ सोच आउँछ
तपाईँले भन्नु खोजे राष्ट्रसत्तामा केही कुराहरू चाहिँ सकारात्मक थिए भन्नु खोजे यो कुरा, राष्ट्रप्रति, देशप्रति, जनताप्रति जवाबदेहिता, भाषाप्रति, संस्कारप्रति एक
थिए। हजुर, त्यो पनि थियो। सँगसँगै अर्को एउटा कुरा पनि हुन्थ्यो होला, जस्तो राज संस्था नै जीवित रहिराख्दाखेरि जुन किसिमको यो वैदेशिक हस्तक्षेपको कुराहरू उठिरहेको छन् त्यो पनि अलिकति कम हुन्थ्यो होला।
संस्कारहरू, सम्पदाहरूमाथि प्रहार हुँदैन थियो भन्ने तपाईँको बुझाइ हो।
हजुर, त्यो पनि कम हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
तपाईँको अनुभवले भनेको कुरा हो यो। तपाईँले के
हजुर, मलाई त्यो लागेको, तर म त्यस्तो अब राजनीतिक व्यक्तित्व होइन, म कुनै पनि राजनीतिक दलहरूसँग त्यस्तो आबद्ध छैन म।
यो त हामीले राष्ट्रबारेमा कुरा गरेको, जसले राष्ट्रमा हुँदाखेरि फाइदा हुन्छ हामी त्यो संवाद गर्दैन, हामीले कुनै कुनै वाद होइन, हामीले राष्ट्रको लागि चाहिँ हामीले संवाद गर्दैनौँ। तपाईँलाई त्यही सोध्दैछु, तपाईँ एउटा राष्ट्रको साहित्यकार हो, कसै पार्टीको साहित्यकार, मैले तपाईँलाई जोडेँ नि त।
हजुर
तपाईँको त हरेक कविताभित्र चाहिँ देश बोलेको छ, देशको राजनीति बोलेको छ, देशको जनताको भाषा बोलेको छ, देशको सीमाको बारेमा तपाईँले बोल्नु भएको छ। तपाईँ कुनै पार्टीको होइन, त्यही भएर तपाईँलाई सोध्दैछु देशलाई के हित हुन्छ र कसको पालामा कस्तो तपाईँलाई म सोध्दैछु। त्यसो भए राष्ट्र संस्थाको पालामा चाहिँ केही चाहिँ नि अहिलेको भन्दा मजबुत थियो, राष्ट्रप्रतिको भावना, संस्कृति भनौँ, संस्कार बलियो पाइन्थ्यो।
हजुर, धेरै धेरै बलियो थियो त्यो बेलामा, बलियो थियो। हजुर,
तर नेताहरूले त्यसलाई सम्झिनै चाहँदैन नि त। देशलाई बर्बाद पार्ने भनेको राज संस्था हो भन्ने पनि व्याख्या हुन्छ, त्यसो भए गलत हो यो।
उहाँहरूको त जस्तो अब अहिले राजाकै ठाउँमा उहाँहरू बस्न पाउनु भएको छ, राजाहरूले भन्दा पनि धेरै
हालिमाली गर्नु पाउनु भएको छ,
हालिमुहाली त देशमाथि हालिमुहाली गर्नुभएको छ, देशको सम्पूर्ण कुराहरू नै उहाँको हातमा।
कब्जामा छ, उहाँहरूलाई किन देश चाहियो, किन राजा चाहियो।
हजुर, हो, त्यही उहाँहरूबाट त।
त्यसो तुलना गर्दाखेरि राज संस्था ठिक थियो देशको लागि।
हजुर, जनताहरूको तर्फबाट हेर्दाखेरि त त्यो बेलाको राज संस्था अहिलेको तुलनामा अहिलेको जुन किसिमको
देश अराजक बनिरहेको छ, अन्यलता छ, भ्रष्टाचार छ, व्यथिति छ, योभन्दा हिजो ठिक थियो।
हजुर अराजकता छ, योभन्दा हिजो ठिक थियो, मलाई त्यो लाग्छ।
यो साहित्यकारको नजरमा हो र केही सत्यता पनि हो।
हजुर,
धेरैले यो अहिले यो व्याख्या गर्छन्, कैयौँ चाहिँ नि हिजो गणतन्त्र उकालो गर्ने चाहिँ नि कलाकारहरू भनौँ या चाहिँ नि विश्लेषक भनौँ, उहाँहरूको पनि बुझाइ अहिले के आउँदो रहेछ भने आजभन्दा हिजो ठिक थियो, यो हिजोभन्दा आज ठिक हुनुपर्थ्यो, तर ठ्याक्कै चाहिँ अहिले संवाद त्यो चल्छ। त्यसो भए यो स्वाभाविक हो।
हजुर, अलिकति स्वार्थी बन्दै गएको कारणले र अनि अहिले चाहिँ फेरि के भयो भने शक्ति चाहिँ राजा आउँदाखेरि चाहिँ एउटै माथि शक्ति हुन्थ्यो, उहाँले चाहिँ एक मात्रै देश मात्रै सोचेर काम गर्न पाउनुहुन्थ्यो भने अहिले चाहिँ शक्तिको लागि मेरो शक्ति चाहिँ जाने हो कि अर्कोले पो फाइदा लुट्ने हो कि भन्ने त्यो खेल।
तपाईँलाई अहिले पनि मैले त्यो साहित्यकारको हिसाबले तपाईँले बुझ्दाखेरि ज्ञानेन्द्र शाहको पनि कुरा गरौँ, देउबा, प्रचण्ड, केपी शर्मा ओली, नयाँका पनि बालेन, रवि लगायतका जुन नयाँ आउनु भएको छ सडकमा, हर्क साम्पाङ लगायत जो जो आउनु भएको छ, तपाईँले तुलना गर्दाखेरि कसभित्र चाहिँ नि देश देख्नुहुन्छ, संस्कार देख्नुहुन्छ, पद्धति देख्नुहुन्छ, आफ्नै देशप्रतिको माया देख्नुहुन्छ, कसमा देख्नुहुन्छ तपाईँले अहिले यी पात्रहरूमा तपाईँलाई मैले सोधेँ भने?
त्यसरी ठ्याक्कै त तोकेर त
ल ठिक छ, त्यसो भए एकातिर राज संस्था राखौँ, पुरानो राजालाई राखौँ, एकातिर गणतन्त्रवादीहरूलाई राखौँ, तपाईँले कसमा बढी देख्नुहुन्छ अहिले पनि हेर्दाखेरि? राजा, पूर्व राजा ज्ञानेन्द्र शाहमा देख्नुहुन्छ कि नेताहरूमा देख्नुहुन्छ कि कसमा देख्नुहुन्छ तपाईँ?
होइन। अब अहिले चाहिँ ज्ञानेन्द्र शाह अथवा यो पार्टीको मान्छेहरू, पार्टीका राजनीतिक दलका नेतृत्वहरूसँग त्यसरी ठ्याक्कै जोडेर यसै भनौँ भन्ने मलाई लाग्दैन। अब देश यत्रो परिवर्तन भएर आइसकेपछि अब देश सञ्चालन त नयाँले गर्नु पर्थ्यो, तर नयाँहरूले चाहिँ त्यो जुन पुरानो नेताहरूको संस्कार छ, जुन किसिमको पद्धतिबाट देश सञ्चालन गर्दै उहाँहरूले ल्याएको त्यो जुन एउटा स्कुलिङ छ, त्यसलाई पनि परिवर्तन गरेर नयाँ ढङ्गले हाँक्ने, नयाँ ढङ्गले जाने, नयाँ सोच, नयाँ विचार लिएर आउने मान्छे भइदिएदेखि हुन्थ्यो भन्ने लागिरहेको छ।
राम्रो हुन्थ्यो भने ज्ञानेन्द्र शाहलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर,
किनकि अहिले पनि उहाँको पनि त संवाद चल्छ नि, फेरि राजा ल्याउनुपर्छ भने संवाद पनि छ, उहाँलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
होइन, अब अहिलेको यो एकदमै अराजक अवस्थै बढिराख्ने हो भने त त्योभन्दा त ज्ञानेन्द्र होस् वा अरू कुनै कुनै व्यक्ति एउटा राजामै जानु ठिक जस्तो पनि लाग्छ। तैपनि त्यो देश यत्रो गणतन्त्रमा प्रवेश गरेर यस्तो गर्यो भनेर जुन किसिमको नाराहरू उचालिएको छ, त्यसरी हेर्दाखेरि किन फेरि पुरानै ठाउँमा फर्केर पुरानै राजा चाहिँ किन खोज्ने त भन्ने पनि बेला बेलामा लाग्छ। त्यसो हुँदाखेरि अलिकति परिवर्तनको सोच भएको नयाँ जोस जाँगरसहितको नयाँ युवाहरूले नै देश हाँकेको चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
अरू कुनै कविता लेख्नु भएको छ तपाईँले देशको बारेमा?
कविता त मैले थुप्रै लेखेको छु।
ठ्याक्कै देशसँग जोडिने खालको, राजनीतिसँग जोडिने खालको।
त्यस्ता कविताहरू मैले प्रायः जति कविता लेखेँ सबै देशसँग सम्बन्धितै लेखेको छु। तर मैले यहाँ
यो तपाईँले त हरेक संवादलाई चाहिँ देशसँग जोड्नु भएको छ, निकै नै अहिलेको परिस्थिति, समय, अवस्थाको बारेमा जोडे भएर केही अझै थप यसमा छन् कि भनेर तपाईँलाई म सोधिरहेको छु। तपाईँले बुझेको त्यसो भए पछिल्लो समय हरेक घटनाक्रमलाई हेर्दै गर्दाखेरि चाहिँ नि अवस्था ठिक छैन भन्ने बुझायो तपाईँको।
हजुर,
यसैमा तपाईँहरूले लेख्नु भएको छ अरू पाटोहरूमा, ठ्याक्कै कुन लेख्नु भएको छ तपाईँले?
मैले एउटा कविता आमाको आदेश शीर्षकमा एउटा कविता लेखेको छु।
त्यसो भए आमाको बारेमा पनि लेख्नु भएको छ त्यसमा।
आमाको आदेश यो देशकै कविता हो, मैले देशलाई नै आमा भनेर।
ओके, यो पनि सुनौँ त। त्यसो भए देशको बारेमा लेख्नु भएको छ तपाईँले।
बाँधी कर्मठ पाखुरा युवक हो हेरेर बस्छौ किन, बाँधी कर्मठ पाखुरा युवक हो हेरेर बस्छौ किन, तिम्रो आरन तान हाल अहिले यो देशमा पाइन। हे कुञ्जो बसिला छिनो र घनले आशा जगा देशका, हे कुञ्जो बसिला छिनो र घनले आशा जगा देशका, चिल्लो पार्न मुहारमा मुलुकको बिर्खे तरन्दा लगा। एकै आँगनमा फुल्यो बहुलता हुर्क्यो यही एकता, जङ्गे पिल्लर कुर्दछस् दश गजा लौ हाल तेरो बता। बैरी हेर्छ कुदृष्टिले यदि भने जा मार्न भाला खुँडा, बैरी हेर्छ कुदृष्टिले यदि भने जा मार्न भाला खुँडा। हे मुङ्ग्रो अब बैर भाव सब ठोक अस्तित्व मेरो बचा। माटो भित्र भविष्य कोर्दछ हलो बाँझो फुटालिकन, भर्सेलीतिर सुक्दछन् सरङमा आला तिता अड्चन। नौनी खार्न समृद्ध पार्न सपना ठेकी मदानी चला, नौनी खार्न समृद्ध पार्न सपना ठेकी मदानी चला। लिस्नो वन अब देश उक्लिन सकोस् उत्थानका नौतला। दाँदे स्वच्छ विचारको जमिनमा गाडु हुडल्दै हिलो, डल्लेठो अब आफुटा विकृतिका डल्ला बना थङथिलो। नरसिंहा अब आएर जागरणको चर्केर सन्ध्या जगा। नरसिंहा अब आएर जागरणको चर्केर सन्ध्या जगा। ट्यामको मादल खै जडी मुलुकको विस्तारको गानगा। कस्तो मौसम प्राप्त भो मुलुकमा साह्रै सफा निर्मल। कस्तो मौसम प्राप्त भो मुलुकमा साह्रै सफा निर्मल। आमाको स्तन पोसिलो छ जसरी त्यस्तै हिमाली जल। सारा देश पखाल्न स्वच्छ जलले बग्ने नदी छन् कति। सारा देश पखाल्न स्वच्छ जलले बग्ने नदी छन् कति। भ्रष्टाचार बगाइदे मनहरा आचारले बागमती। भ्रष्टाचार बगाइदे मनहरा आचारले बागमती।
यो पनि मिठो छ। तपाईँले देशको बारेमा, देशभित्र भएका नागरिकले चाहिँ देशप्रति गर्नुपर्ने कर्मको बारेमा तपाईँले व्याख्या गर्नुभएको छ। यसमा देशलाई कसरी चाहिँ नि बलियो बनाउने, कसरी चाहिँ देशको सीमालाई रोक्ने, कसरी चाहिँ नि बैरीहरूसँग चाहिँ जुझ्ने, देशको सीमा साथ कसरी चाहिँ लुट्नु खोज्यो भने त्यसलाई चाहिँ नि प्रतिकार कसरी गर्ने लगायतका चाहिँ देशको माटोलाई उर्वर बनाउनुपर्छ नि लगायतका भाषाहरू प्रयोग गर्नुभएको छ।
हजुर
यो सत्य ठिकै हो मैले बोलेको?
हजुर, अब देश त्यो मलाई अब त्यसरी व्याख्या गर्न आउँदैन। त त्यो जति व्याख्या गर्ने पर्ने कुरा हो त्यसलाई चाहिँ म सकेसम्म संक्षिप्तमा खाँदेर यसरी कविताहरू म प्रस्तुत गर्न नै बढी रुचाउँछु।
तपाईँको शब्दले बोलेको कुरा यही हुनु भन्नु खोजेको।
र त्यसो गर्दाखेरि पनि यो देश भन्ने शब्द।
भ्रष्टाचारलाई चाहिँ नि बागमतीलाई तपाईँले अनुरोध गर्नुभएको छ, बगाइदे मोहनलाई भन्नुभएको छ, अनि बागमतीलाई तपाईँले संस्कार सिकाइदियो भनेर सम्भवतः यो लेख्नु भएको छ तपाईँले यी पाठहरूमा।
हजुर हजुर
यो कति जति लेख्नु भएको छ देशको बारेमा? प्रायः जसो तपाईँको कविताहरू देशकै बारेमा रहेछन्,
हजुर, देशको बारेमा मैले 70-80वटा कविता लेखेको छु होला।
देशकै पाठमा लेख्नु भएको छ।
हजुर, देशको बारेमा।
देश बनाउने कुरा, देशको संस्कार जोगाउने कुराहरू, परम्पराहरू जगाउने कुराहरूमा बढी तपाईँको केन्द्रित रहेछ।
हजुर,
यो के कुरा चाहिँ बढी तपाईँलाई चाहिँ यो बारेमा लेख्नु मन लाग्यो? तपाईँको यो धार नै यही हो कि ठ्याक्कै के हो यो खास?
मलाई त्यस्तो भन्दा पनि ठ्याक्कै यसरी भन्ने नै भन्दा पनि म अलिकति देशको माटोको विषयमा कता कताबाट अब त्यो केले गर्दाखेरि त्यसरी आउँछ मलाई थाहा छैन, कता कताबाट दिमागमा बसिराख्ने विषयहरू हुन्।
देशप्रति
देशले नै हामीलाई जन्मायो, हुर्कायो, अब यसरी मलाई यहाँसम्म आउने बोल्ने यो अब सारा अवसर यो प्राप्त भएको देशकै कारणले गर्दा, यही देशमा जन्मेर यही मातृभूमिकै कारणले हो। त्यो कारणले यो मातृभूमिको माया चाहिँ अलिकति बढी लाग्छ।
लाग्छ। तपाईँले शब्दबाट चाहिँ नि व्याख्या गर्नुहुन्छ, लेखन शैलीबाट।
हजुर
अब यो देश आशावादी त हामी छौँ, अब फेरि निर्वाचनमा त हामी होमिएका छौँ। तपाईँलाई लाग्छ यो निर्वाचनले चाहिँ देशलाई सही ठाउँमा लान्छ जस्तो लाग्छ तपाईँको बुझाइ? अन्त अघि पनि केही सोध्यौँ, पात्र त उस्तै हुन्, के आधारमा नयाँ भन्ने, चरित्र खासै राम्रो छैन भन्दै तपाईँले गर्दाखेरि त्यही पनि तपाईँलाई मैले सोधेँ, हामी बाध्य भएर नेपाली जनताहरू त्यहाँ भोट हाल्न चाहिँ बाध्य भइसकेका छन्, फेरि पनि हाल्नै पर्ने छ।
हजुर हजुर,
यो नै अर्जुन दृष्टि भनेर चाहिँ प्रधानमन्त्रीले पनि बोल्नु भएको छ। यो साँच्चीकै अर्जुन दृष्टि भनेर चाहिँ काम गरेर यो निर्वाचन
अनि त्यत्रो ठुलो अपेक्षा चाहिँ छैन, तैपनि केही केही आशावादी चाहिँ हुनु पनि पर्छ। हामीले अब सधैँ निराशा मात्रै पालेर हुँदैन। त्यो भएको भएर यो निर्वाचनबाट केही केही निस्केला अथवा निस्कियोस् भन्ने।
हामी साह्रै आशावादी होइनौँ नेपालीहरू साह्रै आशावादी भयो, तर चाहिँ कहिले पनि त्यो आशा चाहिँ नि नतिजामा परिणत नहुने भयो। हाम्रो छिमेकी देशहरूले एउटा मात्र संविधान बनाएछ, हामीले सात सातवटा संविधान बनायौँ, 6-7वटा संविधान बनाइसक्यौँ, व्यवस्था फेरेका फेरै छौँ, नेता फेरेका फेरै छौँ, फेरि पनि आशावादी बन्दैछौँ हामी।
हजुर,
अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ अझै दूर जान नपरोस्, फेरि आशा बोकेर।
होइन, आशा र धैर्यता त नेपालीहरूसँग एकदमै धेरै नै छ, धेरै नै छ भनेर प्रमाणित पनि भइराखेकै छ। अब बिचमा केही स्वार्थ समूहहरू, केही स्वार्थी व्यक्तिहरू आउनुहुन्छ, भड्काउनुहुन्छ, उहाँहरूको आफ्नो स्वार्थमा लैजानुहुन्छ, त्यसले गर्दाखेरि अलिकति भड्कावहरू आउँछ। तर यसले त अब कुनै न कुनै रूपमा सम्हालिनु त छ देशले। त्यो भएको भएर हामीले अब निराशा मात्रै पालेर पनि त के गर्ने,
त्यो निकास त होइन।
निकास त त्यसरी पनि निस्किँदैन।
त्यसमै निर्वाचनबाट केही चाहिँ सकारात्मक समय आउला, परिवर्तन आउला भने तपाईँको पनि चाहिँ आशा हो साहित्यकार विचार।
हजुर, केही आउला अथवा आउनुपर्छ भन्ने हाम्रो सोच हो।
हस्, मैले यही टुङ्ग्याएँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँसम्म आएर मेरो कुराहरू राख्न समय उपलब्ध गराइदिनु भयो। यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा देशको पाटोमा देशको भाषालाई पनि शब्दको हिसाबले चाहिँ हामीले व्याख्या गर्न लगायौँ साहित्यकारलाई र शिक्षाविद पनि हुनुहुन्छ। र पछिल्लो समय देशको अवस्थाको बारेमा पनि उहाँसँग हामीले कविताको माध्यमबाट पनि चाहिँ भाषण गर्न लगायौँ। र त्यसै गरी देशको अवस्था कस्तो छ र विगत वर्तमान देश कस्तो अवस्थामा रह्यो भन्ने संवाद जोड्यौँ। उहाँले आशावादी पनि हुनुभएको छ, यो निर्वाचनले केही आशा दिलायो भन्ने छ। देशले अब निकास पाउनुपर्छ, न्याय पाउनुपर्छ। सबै हामी आशावादी छौँ, तर देशका कैयौँ पाटोहरू चाहिँ भत्केका छन्, बनेका छैनन्। झन्झन भत्के, भाषा भत्क्यो भन्ने संवाद छ अहिले, साहित्य भत्क्यो, हाम्रो संस्कार भत्क्यो, परम्परा भत्केको छ, हाम्रो आफ्नै मौलिकता भत्केको छ। यी कुराहरू चाहिँ सबै जोगाउनुपर्छ र यो संविधानले जोगाउन सक्नुपर्छ। र यो निर्वाचनबाट चाहिँ त्यस्ता खालका चाहिँ नेताहरू चुनिएर जसले हाम्रो सबै सम्पूर्ण चाहिँ भाषा संस्कार पद्धतिलाई सहित देशको विकास गर्न सकुन् भन्ने हाम्रो चाहिँ शुभकामना उहाँहरूलाई दिँदै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।